imagekhabar.com।
Banke जिल्लामा केही समय यता हरेक दिन 300को हाराहारीमा कोरोना संक्रमित देखा परिरहेका छन्। अस्पतालले कोरोना संक्रमित बिरामी उपचारका लागि तयार पारेको कोभिड वार्डका सबै 142 शैया भरिएका छन्। अहिले पनि गम्भीर प्रकृतिका बिरामी आउने क्रम नरोकिएकाले आउँदा दिन अझै भयावह हुने सम्भावना बढेको छ। भेरी अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर प्रकाश बहादुर थापाले अस्पताल कोरोनाका बिरामीले भरिभराउ भएकाले अक्सिजनको मात्रा कम भएका बिरामीलाई समेत घर पठाउनुपर्ने बाध्यता रहेको बताउनु भएको छ।
कोभिड वार्डमा नै थियौँ। अब हिजो अलिकति यो विद्युतको लाइनमा अवरुद्ध भएर अक्सिजन जुन ठाउँमा उत्पादन हुन्छ त्यहाँबाट हामीले अक्सिजन ल्याएर आउँछौँ। त्यहाँ चाहिँ अक्सिजन प्रोडक्सन बन्द भएर बिचको समयमा त अब अक्सिजन एकदमै हाहाकारी भयो। अब कस्तो छ भने 50जना जति बिरामीहरू अक्सिजनले नै भनौँ न लिएर उपचार गरिराख्नु भएको छ। केही गरी अवरुद्ध भयो भने अक्सिजनको लाइन दिन सकिएन भने ज्यानमा नै तलमाथि पर्ने स्थिति थियो। अब हिजो दिउँसभर रातसम्म पनि हामी अब अक्सिजनलाई चाहिँ कसरी अब रेगुलर गर्न सकिन्छ भनेर त्यसतर्फ लाग्यौँ। अर्को कुरा अब बेड भरिभराउ छ, हामी त्यहीँ बसिराखेका छौँ। अब बिरामीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हाम्रो टिम चाहिँ त्यहाँ लागिराखेको छ। बिरामीहरू आउने क्रम जारी छ। उहाँहरू बेड खोज्नुहुन्छ, हामी बेड दिन सक्दैनौँ।
बाँकेका प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले संक्रमितको उपचारका लागि प्रशासनले आवश्यक पर्ने थप शैयाको व्यवस्था गर्ने तयारी गरिरहेको जानकारी दिँदै आइसोलेसन सेन्टरहरूमा अक्सिजनको व्यवस्था गरिरहेको बताउनु भएको छ।
अब हामीले चाहिँ नि बेड सङ्ख्याहरू बढाउनको लागि पनि खोजिरहेका छौँ भनेदेखि त्यसको साथसाथै आइसोलेसन सेन्टरहरूमा पनि अक्सिजनको व्यवस्थापन गर्न खोजिरहेका छौँ र आइसोलेसन सेन्टरहरूमा अक्सिजनहरू व्यवस्थापन गर्न सकियो भने सामान्य उपचारहरू त्यहाँ राखेर पनि गर्न सकिने चाहिँ नि स्थिति देखिएको हुनाले नजिकका पालिका लगायत चाहिँ नि यी यहाँ उपमहानगरपालिकाको सहयोगमा जुन चाहिँ नि हामीले व्हाइट हाउसमा चाहिँ एउटा आइसोलेसन केन्द्र स्थापना गरेका छौँ।
कोरोना संक्रमण बढ्दै जाँदा नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा एक साताका लागि लकडाउन समेत गरिएको छ। अहिले बाँकेमा संक्रमितको संख्या 2000 नाघेको छ। नगर क्षेत्रमा मात्रै संक्रमितको संख्या 1000 भन्दा बढी छ। उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले अक्सिजन सहितको आइसोलेसन केन्द्र बनाउने प्रयास गरिरहेको जानकारी दिनुभयो। गत वर्ष संघीय र प्रदेश सरकारले सहयोग गरे पनि अहिले उनीहरू सुतेर बसेको राणाको गुनासो छ।
धेरै मरिजहरूले अक्सिजन खोजिरहेको छन्। बेड त जहाँ पनि मिलाउन सकिन्छ, तर अक्सिजनको व्यवस्था नभएको कारणले र मेडिकल फेसिलिटिजहरू नभएको कारणले जता पनि सुताउनु पनि भएन। नेपाल महानगरपालिका हामी प्रयास गरिराखेका छौँ कि अक्सिजन सहितको आइसोलेसन हामी कहीँ बनाउने प्रयास गरिरहेको छौँ। अब अहिलेसम्म जागेका छैनन् प्रदेश सरकार र सङ्घीय सरकार, जाग्लान् र सहयोग गर्लान्।
संघ, प्रदेश र स्थानीय सरकार कसैले पनि आफूहरूको माग नसुनेको स्थानीयको गुनासो बढ्दै गइरहेको छ। सरकारले बेलैमा समस्या समाधानको प्रयास नगरे बाँकेमा कोरोना संक्रमण अझै बढ्ने खतरा छ। यसमा सरकारवाला निकायको ध्यान जान जरुरी रहेको छ। इमेज समाचारका लागि बाँकेबाट नरेन्द्र थापाको report.
For more news and updates, subscribe, like and follow